गुन्द्रुक भात खानु चाहिँ रेडी भयो है मेरो। अब चाहिँ यसरी खाइन्छ गुन्द्रुक र भात चाहिँ नेपाली स्टाइलले, ज्यामकै ज्याम खानुहुन्छ होइन। यहाँ बोटमास पकाउनु। हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई रोजमेरी रेसिपीमा। आज चाहिँ मैले गुन्द्रुक र बोटमासको तरकारी बनाउन जाँदैछु है। अब तपाईँहरू सबैसँग मिलेर पकाउनु आउनुहोस्, हामी सबै मिलेर पकाउँ है त। बोटमास भुटिसकेँ, अब चाहिँ प्याज भुटेँ। अब प्याज पनि ठिक्क हालेँ। प्याज यत्तिकै भुटेर गएपछि मैले आज लसुन पिसेको छैन क्या, त्यही भएर लसुन हाल्दैन, लसुन नै भुटिदिन्छु। आज मिठो गरेर भात खाने विचार छ, गुन्द्रुक झोल, गुन्द्रुक आलु बोटमाससँग। ल मैले यहाँ गुन्द्रुक राखेको छ भने है, यहाँ चाहिँ छपी काटेर राखेको छु, अर्ग्यानिक छपी। अनि आलु, यहाँ टमाटर छ, अनि यिनीहरू चाहिँ हाल्ने हो रे। अब यतिको भएपछि बेसार हालिदिन्छु। मेरो बेसार त सिधै छ, भाँडोबाटै खनाइदिएँ। नुन पनि स्वाद अनुसारले हालिदिन्छु। यत्तिकै भुटेपछि दामी देखिरहेछ, दामी होइन अति दामी देखिरहेछ। प्याज ब्राउन भइसक्यो, अब आलु राखिदिएँ माथिबाट। गुन्द्रुकमा आलु मिसाए मिठो, नभए बोटमास र गुन्द्रुक मात्रै पकाउने त्यो पनि एकदम मिठो, र आलु मिसाएको चाहिँ मनपर्छ, त्यही भएर चाहिँ आलु मिसाइदिएको। अब चाहिँ मेरो आलु कस्तो भएछ हेरौँ है, गुन्द्रुकको आलु है, मेरो आलु चाहिँ होइन, हेर्दा चाहिँ राम्रो दामी देखेछ। मेरो बेसार सबै सिधेर छ, रित्ताएर हालेको बेसार नै लागेछ हेर्नुहोस् है। आलु चाहिँ राम्रो पाक्नुपर्छ। अब एउटालाई घोचेर हेरौँ कति पाकेछ, ठिक ठिकै पाकेछ, अझ अलि राम्रो पाक्नु दिनुपर्छ। राम्रो पाक्यो, राम्रो गुन्द्रुकसँग त अझ आलुहरू मजासँग पाके नि मिठो हुन्छ होइन। मैले यसलाई पकाएँ, अब फेरि हेरौँ न है, आलु कलरफुल भइरहेछ। ल हेर्नुहोस्, खुर्सानी चाहिँ खोइ त भन्दा खुर्सानी चाहिँ अब काटेर हाल्नु पर्ला, डल्ले पनि छ हाल्यो भने। एकछिन फेरि छोपेर पकाउँछु, आलु राम्रो पाकेको छैन। दामी तल्ले भइरहेछ, आलु अलि पाकिसक्यो। अब यहाँ टमाटर अनि लम्चे सुकेको खुर्सानी ल्याएर यहाँ हाल्दैछु। अनि यसलाई राम्रोसँग चलाएर अलिकति पाक्नु दिन्छु यो खुर्सानी टमाटर। डल्ले छ भने डल्ले हाल्दा नि हुन्छ। अब डल्ले त खानुलाई राखेको छ, सिसीमा अलिअलि अचार, आजभोलि छैन डल्लेको सिजन, त्यही भएर यो लम्चे खुर्सानी त जहिले पनि पाइहाल्छ, त्यही भएर एकछिन हालेर भुट्दैछु। ठिकै भुटेपछि चाहिँ छोपेर एकछिन पकाउँछु फेरि। म चाहिँ अब चाहिँ यो पाकेर आयो आलुमा चाहिँ गुन्द्रुक हालिदिएँ, मास। यसलाई चाहिँ मजाले चलाइदिन्छु। नेपालीको तरकारी गुन्द्रुक। हेर्नुहोस्, अब गुन्द्रुक भनेपछि त हामीलाई झोल बनाउनु पर्यो है। तातो पानी हाल्यो भने अलिक छिटो पाक्छ। सुप चाहिँ आफूलाई कति मनपर्छ आफ्नो इच्छा अनुसारले। मैले झोल पनि हालेँ, यो चाहिँ उमालेर राखेको तातो पानी राखेँ। अब जति आफूलाई छिट्टो उमाल्नु छ भने तातो पानी हालेर पकाउँदा एकदम राम्रो। ल हेर्नुहोस्, यसलाई एकछिन उमाल्नु दिने, फेरि यो गुन्द्रुकलाई छोपिदिन्छु। हेर्नु जाउँ गुन्द्रुक तरकारी कस्तो भयो। वाउ, एकदम राम्रो भएछ है हेर्दा। ल हेर्नुहोस्, तपाईँहरू कतिजनालाई मनपर्छ नेपाली गुन्द्रुक भात है, बोटमास गुन्द्रुक हालेको तरकारी। अब तपाईँहरूलाई मनपर्छ भने आउनुहोस्, welcome छ मेरो घरमा। गुन्द्रुक तरकारी बनाएर औसिक भात खुवाउने छु, आउनु होला। अरू खुवाउनु नसके पनि गुन्द्रुक चाहिँ एकदम मनपर्ने तरकारी पर्छ मेरो घरमा चाहिँ है। अरू तरकारी खाइन्छ तर प्रायः जसो गुन्द्रुक छिटो मिठो अनि सजिलो छ, जति खाँदा नि एकदम मिठो नअगाउने। ल हेर्नुहोस्, गुन्द्रुक हरियो परियो मैले आफ्नै गमलाबाट निकालेर यो छ बिदा काटेर राखेको थिएँ। अब माथिबाट यो पनि राखिदिएँ। अब यो हरियो हालेर त झनै राम्रो देख्छ, सुनमा सुगन्ध। ल हेर्नुहोस्, एकदम राम्रो देखेँ। अब चाहिँ पाकेर रेडी भयो होइन, नुन पनि ठिक छ, मैले हेरिसकेँ, एकदम मिठो भयो। अब मैले खानामा रेडी हुन्छु। ल गुन्द्रुक भात खानु चाहिँ रेडी भयो है मेरो। अब चाहिँ यसरी खाइन्छ गुन्द्रुक र भात चाहिँ नेपाली स्टाइलले। ल हेर्नुहोस्, मेरो गुन्द्रुकको तरकारी चाहिँ यस्तो रेडी भएको छ। गुन्द्रुक बोर्मास, नेपालीको अर्ग्यानिक तरकारी, सबै नेपालीलाई मनपर्ने तरकारी चाहिँ यस्तो रेडी भएको छ है त। ल हेर्नुहोस्, तपाईँहरूलाई नि मनपर्छ भने यसरी खानुहोस्। यसरी बनाएर खाँदा एकदम मिठो हुन्छ। भात अथवा ढिँडो रोटी जेसँग खाँदा नि एकदम मिठो हुन्छ है गुन्द्रुक चाहिँ। हाम्रो नेपालीहरूको लागि मनपर्ने तरकारी चाहिँ गुन्द्रुक हो है। मलाई पनि त्योमध्ये मलाई नै मनपर्छ, प्रायः मेरो घरमा नै यसरी पाक्ने गर्छ है। आज त्यसैले मैले गुन्द्रुक पकाएको छु। अब तपाईँहरूलाई कतिजनालाई मनपर्छ भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। कतिजनालाई घर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. अर्को भ्लगमा भेटौँला। Bye bye.